अन्ततः साथीहरू, रामको जुन विदेश जाने निर्णय छ त्यो निर्णय अब कुनै पनि हालतमा भने फिर्ता भने हुनेवाला छैनन्। राम जुनसुकै हालतमा भए पनि अब विदेश गएरै छाड्नेवाला छन्। अब रामलाई रोक्नको लागि कसैले पनि सक्नेवाला भने छैन। अब रामलाई रोक्न खोज्नु भन्ने कुरा भने असम्भव हो, किनकि अब राम कुनै पनि हालतमा भने रोकिनेवाला छैनन्। रामको सबै विदेश जाने प्रक्रियाहरू पुरा भइसकेर यति बेला भिसा लेटर पनि रामको हातमा परिसकेको छ र यति बेला रामलाई अब जम्मा जम्मी 2 लाख रुपैयाँ चाहिएको छ र त्यो 2 लाख रुपैयाँ पनि भेटिसके पछाडि राम 15-16 दिनभित्रमा विदेश भन्ने उड्नेवाला छन्। साथीहरू, राम विदेश जाँदा ठिक होला या त नहोला त? कृपया तपाईहरुलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर साथ दिनुहोला। र राम विदेश जानु हुँदैन भन्ने तपाईहरु पनि चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, यता पूजाको घरबार बिग्रिएको कुरा यति बेला रामको परिवारले चाल पाएसँगै अब राम त्यसै मौन बस्लान् भन्न हामी सकिँदैन, किनकि रामले यति बेला यो कुरा सोचिरहेका छन् कि अब म समीरको परिवारलाई कसरी तह लगाउँ भनेर। हो साथीहरू, अब राम त्यसै मौन भने बस्नेवाला छैनन्। रामकै आँखा अगाडि त्यो सबै घटनाहरू घटिरहँदाखेरि अब राम त्यसै मौन भएर भने बस्नेवाला छैनन्। रामले आफ्नै तरिकाले अब खेल खेलेर हुन्छ या के गरेर हुन्छ 15-16 दिनभित्रमा समीरलाई तह लगाउनेवाला छन्, या त रामले पूजाको र समीरको भने डिभोर्स पक्कै पनि अब रामले भने गरिदिनेवाला छन्। साथीहरू, रामले पूजाको र समीरको डिभोर्स गर्नुपर्छ भन्ने तपाईहरु पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।